आगामी शनिबारसम्म पानी पर्ने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। यद्यपि देशका सबै ठाउँमा भने पानी पर्ने छैन। खास गरी पूर्वी नेपालमा वर्षातको सम्भावना छ। पश्चिम नेपालमा आंशिक बदली देखिए पनि मौसम सफा नै रहने जनाइएको छ। महाशाखाका अनुसार देशभर मनसुनी वायुको प्रभाव भने यथावत छ, तर पूर्वी र मध्य नेपालको भूभागमा दक्षिण पूर्व बङ्गलादेश आसपासको क्षेत्रमा बनेको न्यून चापीय प्रणालीको प्रभाव रहेकाले हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज पनि पूर्वी र मध्य नेपालका कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रह्यो भने केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको छ। यी प्रदेशबाहेक लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही भूभागमा आंशिक बदली देखिए पनि मौसम पूर्णतया सफा रहेको छ। आजै राति कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रहे बाँकी प्रदेशमा आंशिक बदलीदेखि मौसम पूर्णतया सफा रहनेछ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा भने मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यसैगरी असोज 18 गते शुक्रबार दिउँसो कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहे बाँकी स्थानमा आंशिक बदली देखिए पनि मौसम पूर्णतया सफा रहनेछ। महाशाखाको मौसम पूर्वानुमान बुलेटिनमा उल्लेख भएअनुसार कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी तथा गण्डकी प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको पनि सम्भावना रहेको छ। शुक्रबार राति पनि देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कर्णाली र सुदूरपश्चिम बाहेकका प्रदेशमा पानी पर्ने सम्भावना देखिएको छ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा भने मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यसैगरी असोज 19 गते शनिबार पनि पूर्वी र मध्य नेपालमा वर्षातको सम्भावना छ। यद्यपि ती प्रदेशका सबै क्षेत्रमा भने पानी पर्ने छैन। शनिबार दिउँसो देशभर नै आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी प्रदेश, मध्य प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। शनिबार राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार शनिबारसम्म देशभर नै बदली रहे पनि कर्णाली र सुदूरपश्चिममा वर्षाको सम्भावना देखिँदैन। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा भने मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले औँल्याएको छ। साथै कोशी प्रदेश र गण्डकी प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको पनि सम्भावना रहेकाले कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा असर पर्ने महाशाखाले जनाएको छ। त्यसैले हुन सक्ने बाढी, पहिरो, भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले सबैलाई सचेत गराएको छ।